नमस्कार दर्शकवृन्द, आज हामी तपाईलाई एउटा एक्सक्लुसिभ भिडियो देखाउँदैछौँ, जुन भिडियो तपाईले यसभन्दा अगाडि यस्तो अवतार देख्नु भएको थिएन।
साउनी, अस्तिको सहित जोडेर कति भयो?
4000 त हो नि।
ए, जम्मा 4000 हो? अनि आज जोडेर 6000 त हुन्छ नि साउनी।
ए, जहिले यस्तै भन्छ, रक्सी खाएको पैसा कहिल्यै तिर्दैन।
तपाईले निर्देशक दीपाश्री निरौलाका तीनवटा सिनेमा हेर्नुभयो र तीनवटा सिनेमा नै ब्लकबस्टर साबित भएका छन्। आफ्ना तीनवटै सिनेमामा अरू नायिकालाई नचाहेकी दीपाश्री निरौला भने यसपटक आफै नाचेकी छन्, त्यो पनि भट्टिनी साउनी बनेर। शर्मिला नाम गरेकी दीपाश्री निरौलालाई तपाईले हजार जुनीसम्मको सेटमा देख्न सक्नुहुन्छ, जहाँ उनी नायक आर्यन सिग्देल, त्यस्तै गरी नायिका स्वस्तिमा खड्का र अभिषेक प्रधान लगायतको टिमसँग देखिँदैछिन् र उनको अगाडि तपाईले शिवहरि पौडेललाई पनि देख्नुहुन्छ। हो, दीपाश्री निरौला भट्टिनीको साउ बनेर छायाङ्कन गरिएको चलचित्र हजार जुनीसम्मको गीतको यति धमाधम छायाङ्कन भएको छ र दीपाश्री निरौला यो गीतमा आइटम गर्लको रूपमा प्रस्तुत हुँदैछिन्। एकछिन तपाईलाई हामी यो गीतको थोरै सुटिङको रिपोर्ट देखाउँदैछौँ।
साउनी, अस्तिको सहित जोडेर कति भयो?
4000 त हो नि।
ए, जम्मा 4000 हो? अनि आज जोडेर 6000 त हुन्छ नि साउनी।
ए, जहिले यस्तै भन्छ, रक्सी खाएको पैसा कहिल्यै तिर्दैन, जहिले उधारो।
पक्कै पनि दर्शकवृन्द, तपाईले यहाँ हेर्नुभयो, तपाईले दीपाश्री निरौलालाई यो गीतमा देख्न सक्नुहुन्छ। साथमा तपाईले यसमा आर्यन सिग्देललाई पनि देख्न सक्नुहुन्छ भने तपाईले स्वस्तिमा खड्का, त्यसै गरी अभिषेक प्रधान, त्यसै गरी शिवहरि पौडेल लगायतको टिमलाई देख्न सक्नुहुन्छ, जो यो गीतमा दीपाश्री निरौलाले थापेको भट्टी पसलमा पुगेका छन् र भट्टीमा उनीहरू रमाइरहेको देख्न सकिन्छ। यो चलचित्र हजार जुनीसम्मको सेटमा प्रस्तुत गरिएको हो। चारैतिर सेट लगाइएको छ, चारैतिर आगो बालिएको छ। तपाईले बीचमा सुकुटी सुकाइरहेको देख्नुहुन्छ र तपाईले यो सेट निकै नै आकर्षक देखिरहनु भएको छ यो पर्दामा र यो निकै नै आकर्षक देखिएको पर्दामा तपाईले दीपाश्री निरौलाको नृत्य देख्न सक्नुहुन्छ, जो यो फिल्ममा एउटा मात्र गीतमा देखिँदैछिन्, आज नगद भोलि उधारो, जसमा तपाईले आवाज प्रहलाद तिमल्सेना र मिना निरौलाको सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईले बसन्त सापकोटाको शब्द तथा सङ्गीत यसमा सुन्न सक्नुहुन्छ। गीत निकै नै राम्रो बनेको यसको निर्माण पक्षले बताएको छ। तपाईले यहाँ देख्नुहुन्छ दीपाश्री निरौलालाई यो सेटमा। पक्कै पनि दर्शकबिन, तपाईलाई यो सुटिङ रिपोर्ट मन पर्यो होला। तपाईलाई हामीले हजार जुनीसम्मको सेटमा लग्यौँ, जहाँ दीपाश्री निरौला भट्टिनीको साउनीको रूपमा देखेकी छन् र उनी यसमा शर्मिला क्यारेक्टरमा देखेकी छन्। तपाईलाई यो रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईलाई हिट नेपालको यो रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे हिट त्यही फिट।
साउनी, अस्तिको सहित जोडेर कति भयो?
4000 त हो नि।
ए जम्मा 4000 हो? अनि आज जोडेर 6000 त हुन्छ नि साउनी।
ए जहिले यस्तै भन्छ, रक्सी खाएको पैसा कहिले तिर्दैन, जहिले उधारो।
ए जम्मा 4000 हो? अनि आज जोडेर 6000 त हुन्छ नि साउनी।
अब हामी